Hollywood Screen presenting The Dark Tower। यो कहानीको सुरुवातमा केही बच्चाहरू देखाइन्छ जो खेलिरहेका छन्। ती बच्चाहरूमाथि केही मान्छेहरू नजर राखिरहेका हुन्छन् जसको घाँटी र कानमा अनौठो खतहरू छन्। यो खत हेरेर लाग्छ कि यिनीहरूले अरू कसैको स्किन लगाइरहेका छन्। साथै यिनीहरू आफ्नो घाँटी अनौठो तरिकाले हल्लाइरहेका हुन्छन्। यो ठाउँ एकदम उचाइमा हुन्छ ताकि कोही पनि यहाँ आउन नसकोस्। त्यही बेला यहाँ एउटा साइरन बज्छ। अब सबै बच्चाले एउटा खुफिया ठाउँमा लगिरहेका हुन्छन् जहाँ बच्चाहरूलाई कुर्सीमा राखिन्छ र बाँधिन्छ। यहाँ बच्चाहरूको टाउकोमा एउटा डिभाइस लगाइन्छ जुन डिभाइसभित्र यी बच्चाहरूको इनर्जी ट्रान्सफर गरिन्छ। यहाँ जति पनि मान्छेहरू छन् तिनीहरू सबले ह्युमनको नक्कली स्किन लगाइरहेका हुन्छन्, जबकि भित्रबाट सबका सब मोन्स्टरहरू हुन्छन्। बच्चाको इनर्जी निकालेपछि त्यो एउटा टावरतिर पठाइन्छ ताकि त्यसलाई डिस्ट्रोय गर्न सकियोस्। त्यो माथितिरबाट थोरै ड्यामेज पनि हुन्छ जसले गर्दा पुरै ठाउँ हल्लिन थाल्छ। वास्तवमा यो टावरको प्रभाव पुरै दुनियाँमा नै हुन्छ। जब तिनीहरू यो टावरलाई ड्यामेज गर्न बच्चाको इनर्जी त्यतातिर पठाउँछन्, पृथ्वीमा भूकम्प आउँछ। ठिक त्यही बेला एउटा बच्चालाई देखाइन्छ जसको नाम जेक हो। जेक अचानक निन्द्राबाट उठ्छ किनकि उसले यी सबै दृश्य सपनामा देखिरहेको हुन्छ र यस्तो उसलाई पहिलो पटक भएको होइन, उसलाई पहिला पनि कैयौँ पटक यस्तो भिजन आएको थियो। जेक अब तल जान्छ र सपनामा उसले जे दृश्य देखेको हुन्छ त्यसको चित्र कोर्न थाल्छ। भन्न त ऊ आफ्नो ममलाई यी सबै कुरा भन्छ, तर उसको कुरामा कोही पनि विश्वास गर्दैनन्। उसको ममलाई लाग्छ कि उसलाई केही मानसिक प्रब्लम छ, त्यसैले ऊ जेकलाई एउटा साइकोलोजिस्ट भाटीमा लिएर जान्छ। पुरै कुरा सुनेपछि साइकोलोजिस्ट जेकलाई भन्छन्, तिमीले मस्त आफ्नो निन्द्रा पुरा गर्नुपर्छ। जेकको कुरामा कोही पनि विश्वास गर्दैनन्। जब यी आफ्नो घर फर्किरहेका हुन्छन् तब जेकले एउटा मान्छे देख्छ जो आफ्नो छालालाई ठिक त्यसरी नै मिलाइरहेको हुन्छ जस्तो उसले आफ्नो सपनामा देखेको थियो। ऊ त्यसलाई देखेर डराउँछ र त्यही बेला एउटा मान्छे जेक बाटीमा आउँछ जो एउटा बेगर जस्तो देखिन्छ। ऊ जेकलाई भन्छ, तिमीले आफ्नो ख्याल राख्नुपर्छ, यिनीहरू बच्चाको खोजीमा छन्। जेक बुझिहाल्छ कि अब ऊ तिनीहरूको नजरमा पर्यो, तर उसलाई यस्तो सपना किन आउँछ भन्ने कुरामा ऊ अन्जान छ। जेक घर गएर जब सुत्छ उसले सपनामा एउटा अनौठो मान्छे देख्छ जो जादुगर जस्तो देखिन्छ, जो कसैको पनि दिमाग पढ्न सक्छ। त्यो जादुगर एउटा जङ्गलमा जान्छ जहाँनिर एउटा बुढो मान्छे आफ्नो छोरासँग बसिरहेको हुन्छ। जब त्यो बुढो मान्छे त्यो जादुगरलाई देख्छ ऊ त्योतर्फ बन्दुक ताक्छ, तर जादुगरसँग एकदम धेरै शक्ति छ, त्यसैले ऊ त्यो बुढो मान्छेलाई आफ्नो शक्तिले मारिदिन्छ। यो देखेर उसको छोरालाई एकदम रिस उठ्छ र जादुगरतर्फ गोली चलाउँछ, तर जादुगर त्यो गोलीलाई आफ्नो हातले रोकिदिन्छ। ऊ त्यो मान्छेलाई केही पनि गर्न सक्दैन किनकि उसँग एउटा यस्तो एबिलिटी थियो कि कुनै पनि नराम्रो शक्ति ऊमाथि हाबी हुन सक्थेन। यसपछि जेकले आफ्नो सपनामा एकदम पुरानो बिल्डिङ देख्छ र त्यही बेला जेकको आँखा खुल्छ। जेक छिटो छिटो त्यो बिल्डिङको चित्र कोर्छ ताकि उसलाई यो सब याद रहोस्, तर जति कोसिस गरेर खोजे पनि उसले त्यो बिल्डिङको बारेमा केही थाहा पत्तो भने पाउँदैन। त्यसपछि ऊ त्यो बिल्डिङको फोटो अपलोड गर्छ र साथसाथै लेख्छ, यदि कसैले यो बिल्डिङको बारेमा इन्फर्मेसन छ भने मसँग सेयर गर्नुहोला। अर्को दिन देखाइन्छ कि जेकको घरमा दुईजना आएका छन्। उसको आमा भन्छे, यी त्यो साइकोलोजिस्टका मान्छे हुन् र यी तिमीलाई वहाँबाट लिएर जानेछन्। तर जेक उनीहरूलाई देखेर बुझिहाल्छ कि तिनै मोन्स्टरहरू हुन् जो मानिसको छाला पहिरिएर उसलाई लिन आएका छन्। त्यसैले ऊ म तिनीहरूसँग जान्न भन्छ आफ्नो ममलाई। त्यही बेला जेकलाई एउटा मेल आउँछ जुन एउटा केटीको हुन्छ र ऊ भन्छ, जुन पिक्चर तिमीले अपलोड गरेका थियौ त्यो ठाउँ ब्रुकलिनमा छ। जेक पनि ब्रुकलिनबाट नै हुन्छ, त्यसैले ऊ त्यो ठाउँ पुग्छ। ऊ त्यो घरभित्र जान्छ, त्यहाँ एउटा डिभाइस हुन्छ। ऊ त्यो डिभाइसमा कोड हान्छ 1919 र कोड हान्ने बित्तिकै त्यहाँ एउटा पोर्टल खुल्छ। जेक त्योतर्फ बढ्न सुरु गर्छ र अब यो काठको घर भत्किन थाल्छ र जेक त्यो भित्र फस्छ। जेक जसोतसो आफूलाई बाहिर निकाल्छ र पोर्टलभित्र हाम फाल्छ। यो पोर्टलको अर्कोतर्फ निस्किँदा ऊ एउटा मरुभूमिमा पुग्छ। यस्तो लाग्छ कि यो अर्कै दुनियाँ हो। ऊ कैयौँ घन्टासम्म हिँडिरहन्छ तर उसलाई केही पनि देखा पर्दैन। जेकलाई अति नै तिर्खा लागिरहेको हुन्छ। उसले एउटा बोतल पनि देख्छ, तर जब त्यसबाट पानी पिउने कोसिस गर्छ त्यो भित्र पानी नै हुँदैन। त्यही बेला पछाडिबाट एउटा मान्छेले ऊतर्फ बन्दुक ताक्छ। यो त्यही मान्छे हो जसको बाबालाई त्यो जादुगरले मारिदिएको हुन्छ। यो मान्छेको नाम रोल्यान्ड हुन्छ। जेक जब उसको अनुहार देख्छ ऊ पुरै तरिकाले हैरान हुन्छ किनकि यो मान्छेलाई उसले धेरै पटक सपनामा देखेको थियो। जेक उसलाई भन्न खोज्छ कि मैले हजुरलाई धेरै पटक सपनामा देखिसकेको छु, म अर्को दुनियाँबाट एउटा पोर्टलको थ्रु यहाँ आएको हुँ। तर रोल्यान्ड ऊमाथि विश्वास गर्दैन। यहाँ उसले जेकको ड्रइङ देख्छ। जेक भन्छ, जे पनि म सपनामा देख्छु म यसमा ड्रइङ गर्छु। अब यो सब देखेर रोल्यान्डलाई ऊमाथि विश्वास हुन्छ। यता जादुगरलाई थाहा हुन्छ कि जेक उनीहरूको दुनियाँमा पोर्टलको थ्रु आइसकेको छ। साथै ऊ जेकको अनुहार पनि हेर्छ।
यहाँ रोल्यान्ड र जेक कुनै पनि हालतमा जादुगरलाई खोज्न चाहन्छन्। उनीहरू पुरै दिन हिँड्छन् र राति एउटा जङ्गलमा पुग्छन्। यहाँ रोल्यान्ड जेकलाई भन्छ कि यो ब्रह्माण्डमा धेरै फरक फरक दुनियाँहरू छन्, जहाँ अनौठो अनौठो क्रिएचर्सहरू छन्, जहाँ अचम्मका शक्तिहरू छन् जुन नराम्रो शक्तिहरू हुन् र त्यो शक्तिहरूलाई हाम्रो दुनियाँमा आउनबाट रोक्नको लागि यो ब्रह्माण्डको ठिक बीचमा एउटा टावर बनाइएको छ, जुन टावरको नाम the black tower हो। तर यी नराम्रो शक्तिहरू, यी क्रिएचर्सहरू चाहन्नन् कि त्यो टावरले यिनीहरूलाई रोकोस्, त्यसैले तिनीहरू यो टावरलाई डिस्ट्रोय गर्न चाहन्छन्, जसको लागि यिनीहरूलाई त्यो टावर भन्दा पनि बढी शक्तिशाली चिजको आवश्यकता छ। र यो दुनियाँमा बच्चाको मासुमियत भन्दा बढी शक्तिशाली केही पनि छैन, त्यसैले यिनीहरू बच्चाको मासुमियतको शक्ति प्रयोग गरी त्यो टावरलाई खतम गर्न चाहन्छन्। अब यहाँ जेकलाई उसको बाबाको आवाज सुनाइदिन्छ र जब ऊ आवाजतर्फ जान्छ, ऊ आफ्नो बाबालाई देख्छ। उसको बाबा जेकलाई आफ्नो नजिक बोलाउँछन्, तर जेक जब उसको नजिक जान्छ, ऊ एउटा मोन्स्टर, एउटा डिमनमा परिणत हुन्छ। वास्तवमा यो एउटा डिमन हुन्छ जसलाई त्यो जादुगरले पठाएको हुन्छ। तर योभन्दा पहिला कि डिमन जेकमाथि हमला गरोस्, रोल्यान्ड त्यहाँ आएर त्यसमाथि गोली प्रहार गर्छन्, जसले गर्दा त्यो त्यहाँबाट भागेर जान्छ। यहाँ फेरि अर्को डिमन आइपुग्छ। रोल्यान्ड त्यो डिमनलाई पनि खतम गरिदिन्छ। यहाँ जादुगरलाई देखाइन्छ जो जेकको घर उसको इन्फर्मेसन, उसको बारेमा जान्नको लागि गएको हुन्छ। खासमा जेकको बाबाको धेरै पहिला नै मृत्यु भइसकेको हुन्छ, तर जेकको ममले अर्को विवाह गरेकी हुन्छन्। जादुगर यिनको घरमा एउटा साधारण मान्छे भएर गएको हुन्छ र यिनीहरूको दिमाग पढ्न सुरु गर्छ। यहाँ जादुगर जेकको स्टेप फादरलाई मारिदिन्छ। यसपछि जादुगर जेकको आमाको माइन्ड रिड गर्न सुरु गर्छ। जेकले ती कुराहरू जुन आफ्नो ममलाई भनेको थियो, ती सबै अब जादुगरलाई थाहा भइसक्यो। उसलाई थाहा भयो कि जेकलाई उनीहरूको बारेमा, उनीहरूको दुनियाँको बारेमा कति इन्फर्मेसन छ। यसपछि त्यो जादुगर जेकको आमालाई पनि मारिदिन्छ। यता जेक र रोल्यान्डलाई देखाइन्छ जो अर्कै दुनियाँमा छन्। उनीहरू वहाँ पुग्छन् जहाँ एउटा गाउँ छ। त्यहाँको मान्छेहरू एकदम गरिब छन्। यहाँ एउटा केटी हुन्छ जो कुनै पनि फोटो हेरेर भन्न सक्छ कि त्यो कहाँनिर छ। रोल्यान्ड उसलाई जेकले बनाएको एउटा फोटो देखाउँछ जुनमा जादुगरको तस्बिर छ। उसको पछाडि पहाडहरू हुन्छ। यो केटी भन्छे, यो ठाउँ त यहाँबाट धेरै नै टाढा छ र यो ठाउँमा पुग्न तिमीहरूलाई लगभग 6 महिनासम्म लाग्न सक्छ। त्यही बेला जेक भन्छ, सायद तिमीहरूलाई थाहा छैन, जादुगरले यो दुनियाँमा टन्नै पोर्टलहरू बनाएको छ ताकि ऊ जति बेला नि जुन ठाउँमा पनि छिट्टै पुग्न सकोस्। यहाँ त्यो केटी भन्छे, तिमी भित्र केही खास शक्ति छ, तिमी जुनै पनि बेला आफ्नो भिजन कसैलाई देखाउन सक्छौ, साथै तिमी अरूसँग टेलिप्याथीको माध्यमले कुरा गर्न सक्छौ। जेकलाई आफ्नो बारेमा यो कुरा थाहा थिएन। अब यहाँ जादुगरलाई थाहा हुन्छ कि जेक र रोल्यान्ड उसको अर्को एउटा पोर्टलतिर गइरहेका छन्। यो कुराले उसलाई एकदम रिस उठ्छ र ऊ आफ्नो मोन्स्टरहरूलाई त्यो गाउँमा पठाउँछ जहाँ जेक र रोल्यान्ड छन्। रोल्यान्ड आफ्नो गनले ती मोन्स्टरमाथि गोली प्रहार गर्छ, तर यहाँ मोन्स्टरहरू धेरै हुन्छन्। मोन्स्टरहरू गाउँमा आगो पनि लगाइदिन्छन् र यही कुराको फाइदा उठाएर रोल्यान्ड र जेक गाउँबाट निस्किन्छन् र अर्को पोर्टलको मद्दतले उनीहरू आफ्नो दुनियाँ पृथ्वीमा आइपुग्छन्। रोल्यान्डको शरीरमा घाउ हुन्छ, त्यसैले जेक उसलाई हस्पिटल लिएर जान्छ। यता जादुगर त्यो गाउँमा पुग्छ जहाँ त्यो केटीले रोल्यान्ड र जेकको सहायता गरेकी हुन्छ। ऊ आफ्नो पावरले त्यो केटीको दिमागबाट सबै कुरा निकाल्छ। उसलाई थाहा भयो कि जेक र रोल्यान्ड अब कहाँ जानेवाला छन्। यहाँ अर्थमा देखाइन्छ कि जेक अब त्यो अर्को पोर्टलतिर जान लागिरहेको हुन्छ जसको उसले पहिले तस्बिर बनाएको थियो, जहाँ यिनीहरूलाई पुग्नुपर्नेछ र जेक वहाँ जानुभन्दा पहिला आफ्नो घर जान चाहन्छ ताकि ऊ आफ्नो ममसँग भेट्न सकोस्। जब ऊ घर पुग्छ, ऊ देख्छ कि वहाँ त उसको ममको राख भस्म छ। ऊ बुझिहाल्छ कि ममलाई त्यो जादुगरले मारिदिइसक्यो। जेकलाई यो कुराले एकदम चोट पुर्याउँछ र रुन थाल्छ। रोल्यान्ड उसलाई सम्झाउँछ कि अब हामी केही गर्न सक्दैनौँ। यसपछि रोल्यान्ड एउटा दोकानमा जान्छ ताकि ऊ आफ्नो गनको लागि गोलीहरू किन्न सकोस्। तर जब ऊ भित्र हेर्छ, जादुगर त त्यही नै उभिरहेको हुन्छ। रोल्यान्ड ऊमाथि गोली प्रहार गर्छ, तर जादुगरमाथि गोलीको केही पनि असर हुँदैन। त्यसैले रोल्यान्ड यहाँको ढोका खोलेर बाहिर निस्किन्छ। तर जब बाहिर जान्छ, ऊ देख्छ कि ऊ अब कुनै अर्को दुनियाँमा पुगिसकेको छ। वास्तवमा यो सबै जादुगरले गरेको हुन्छ। यता जेकलाई देखाइन्छ एउटा मान्छे उसको पिछा गरिरहेको हुन्छ। त्यही बेला अगाडिबाट एउटा भ्यान आएर रोकिन्छ जुनबाट केही मान्छेहरू निस्किन्छन् र जेकलाई किडन्याप गर्छन्। यसपछि जेकलाई जादुगर बाटी पुर्याइन्छ। जादुगर जेकलाई त्यो ठाउँमा लिएर जान्छ जहाँ बच्चाहरूलाई कुर्सीमा राखेर उनीहरूको इनोसेन्सलाई, उनीहरूको मासुमियतलाई तानेर त्यो ब्ल्याक टावरमा फ्याँक्छन् ताकि ब्ल्याक टावर भत्कियोस्। तर जेकसँग आफ्नो दिमागमाथि कन्ट्रोल छ, त्यसैले जब उसको इनर्जी तान्ने कोसिस भइरहेको हुन्छ तब जेक आफूलाई आफ्नो दिमागले पुरै ब्लक गरिदिन्छ, जसले गर्दा जादुगर उसको दिमागबाट मासुम इनर्जी तान्न सक्दैन। जेकसँग टेलिप्याथीको भिजन छ। ऊ आफ्नो भिजन जसलाई पनि देखाउन सक्छ, त्यसैले ऊ आफ्नो टेलिप्याथीको शक्तिले रोल्यान्डलाई एउटा मेसेज पठाउँछ र भन्छ, जुन पोर्टलबाट भित्र जाँदै हुनुहुन्छ त्यसको कोड 1919 हो र त्यो कोड हानेपछि तपाईँ यो ठाउँमा, यो दुनियाँमा आइपुग्नुहुनेछ। रोल्यान्ड यस्तै गर्छ र यसपछि ऊ पनि यो दुनियाँमा आइपुग्छ। उसको सामुन्ने त्यो जादुगर हुन्छ। त्यसपछि ऊ दुइटै हातमा बन्दुक लिएर जादुगरतर्फ गोली प्रहार गर्न थाल्छ, तर म्याजिसियनमाथि गोलीको केही असर हुँदैन। अब रोल्यान्ड दौडिँदै स्केट गर्दै उतर्फ बढ्छ र उसको माथि जुन सिसा छ त्यो माथि गोली हान्छ। जादुगरमाथि सिसाका टुक्रा खस्छन् र ती टुक्रा उसको शरीरमा गड्नुभन्दा पहिला नै ऊ आफ्नो शक्तिले सबै टुक्रालाई रोकिदिन्छ। रोल्यान्ड गोली चलाएर कैयौँ सिसाको टुक्रा त रोक्छ, तर एउटा टुक्रा उसको हातमा गड्छ, जसले गर्दा उसको गन पनि भुइँमा खस्छ। रोल्यान्ड अब घाइते भइसक्यो, त्यसैले ऊ आफूलाई लुकाउँछ। रोल्यान्डले बुझिसक्यो जादुगरलाई अगाडिबाट मार्न सकिँदैन, त्यसैले ऊ त्यो पलको प्रतीक्षामा हुन्छ जब जादुगरको ध्यान भड्कियोस् र पछाडिबाट ऊ उसलाई खतम गर्न सकोस्। ऊ केही बक्सहरूको पछाडि लुकेर जादुगरमाथि गोली प्रहार गर्छ। गोलीहरू एउटा ल्याडरमा लाग्छ र त्यो ल्याडर तल खस्छ। यहाँ त्यसले लागेर जादुगर भुइँमा लड्छ। जादुगरको हातमा जुन गोलीहरू हुन्छ ऊ त्यो रोल्यान्डतर्फ फ्याँक्छ, जसले गर्दा रोल्यान्डको अर्को हात पनि घायल हुन्छ। अर्थात् अब उसको दुईटै हात घायल भइसकेको छ। यो कुराको फाइदा उठाएर जादुगर उतर्फ एकदम धेरै कन्क्रिट धुलाहरू टुक्राहरू फाल्छ, जसले गर्दा रोल्यान्ड बेहोस हुन्छ। यता जेकलाई देखाइन्छ, ऊ अझै पनि कुर्सीमा बाँधिएको हुन्छ। उनीहरू उसलाई टर्चर गरिरहेका हुन्छन् ताकि उसको मासुम इनर्जी उसको दिमागबाट निकाल्न सकियोस्। जेक सबै कुरा सहेर पनि आफ्नो दिमागलाई कन्ट्रोल गरिरहेको हुन्छ। यहाँ जादुगर आफ्नो आगोवाला शक्तिले रोल्यान्डलाई जलाएर मार्न खोज्छ ताकि यो पछि ऊ जेकको दिमागबाट इनर्जी निकालेर त्यो मासुम इनर्जीले ब्ल्याक टावरलाई ध्वस्त पार्न सकोस्। त्यही बेला जेक आफ्नो टेलिपाथीको शक्तिले रोल्यान्डले एउटा म्यासेज पठाउँछ र भन्छ, तपाईँले पनि आफ्नो अन्तिम साससम्म लड्नुपर्छ। यो कुराले रोल्यान्डलाई ऊर्जा मिल्छ र ऊ फेरि एकपटक उठ्छ, तर यसपटक ऊ जादुगरमाथि गोली प्रहार गर्दैन, बरु अर्को ठाउँतिर गोली चलाउँछ। योभन्दा पहिला कि जादुगर केही बुझ्न सकोस्, गोली त्यो कुरासँग ठोकिएर सिधै जादुगरको दिलमा आएर लाग्छ, जसले गर्दा उसको ध्यान पुरै तरिकाले भड्किन्छ र यही मौकाको फाइदा उठाएर रोल्यान्ड जादुगरमाथि कैयौँ गोली प्रहार गर्छ। साथै ऊ जेकलाई पनि चेयरबाट निकाल्छ। जेक र बाँकी बच्चाहरूलाई ऊ बाहिर लिएर आउँछ। रोल्यान्डले यो ठाउँमा धेरै नै गोली चलाएको हुन्छ, त्यसैले पुरै मेसिनहरू जुन जादुगरले बनाएको थियो ती सबै ध्वस्त हुन्छन्। ब्ल्याक टावर अझै पनि जिउका तिउ नै छ र यो दुनियाँमा डिमोन्स र नराम्रो शक्तिहरूलाई आउनबाट रोकिरहेको छ। यी दुईजनाले बाँकी बच्चाहरूलाई पनि बचाएका हुन्छन्। अन्तिममा हामीलाई देखाइन्छ कि रोल्यान्ड ज्याकलाई भन्छ, अब तिम्रो फ्यामिलीमा पनि कोही जीवित रहेनन्, बरु तिमी मसँग मेरो दुनियाँमा हिँड। र जेक उसको कुरा मान्छ। अब यी दुईजना अन्जान मान्छे जो अहिले मिल्ने साथी भइसके एउटा अन्जान यात्राको लागि निस्किन्छन्। र यो थियो पुरै कहानी फिल्म the black टावरको। यो फिल्म सन् 2017मा रिलिज भएको थियो। आइएमडिबीमा यसको रेटिङ छ 5.6। आशा गर्दछु कि यो फिल्म हजुरहरूलाई मन पर्यो होला। धन्यवाद।